काठमाडौं उपत्यकामा पानीको सभ्यतासँग जोडिएको थियो। हरेक चोकमा हुने ढुंगेधारा र शहरका बीचमा बग्ने नदीनालाले सभ्यतालाई झल्काउँथ्यो। तर अब त धेरैजसो खोला नै मिचिएका छन्। भएका केही ठाउँमा पनि स्वच्छ पानी कल्पना बाहिरको विषय बनेको छ। देश कता जाँदैछ, के भइरहेको छ, प्रकृतिलाई पनि कब्जामा लिने हामी कस्ता मानिस छौँ। यहाँ सार्वजनिक जग्गा धेरैतिर मिचिएका छन्। बालुवाटार जग्गा प्रकरणका दोषी सबै कानुनको कठघरामा आइरहेका छैनन्। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि छानबिन नै हुन सकेको छैन। हो, काठमाडौँमा खोला नै मिचिएको छ, खोला नै देखिँदैन। टुकुचा खोला नै हेरौँ त, त्यो खोला कहीँ देखिन्छ, काठमाडौँको मुख्य भागमा ठाउँ ठाउँमा देखिँदैन पनि, किनकि खोलालाई ढाकिने गरी संरचना बनाइएको छ। खुलेयाम नदी अतिक्रमण हुँदा पनि सरकारलाई मतलबै छैन। अनाधिकृत संरचना भत्काउने काठमाडौँका मेयर बालेन्द्र शाहको ध्यान पनि त्यता पुगेको छैन। एक रिपोर्ट।
यो टुकुचा खोला कुनै बेला इच्छुमतीको नामले चिनिने टुकुचा बुढानीलकण्ठबाट सुरु भएर बालुवाटार हात्तीसार प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय ठुलै खोलाको रूपमा चिनिन्थ्यो टुकुचा, तर अहिले टुकुचाको चौडाइ हेर्नुहोस् त। टुकुचा आधा दुब्लाएको मात्र छैन, कतिपय स्थानमा त खोला नै गायब पारिएको छ। खोलालाई पछ्याउँदै जाँदा बालुवाटार, गैरीधारा, हात्तीसार क्षेत्रमा टुकुचा खोला बेपत्ता छ। बुढानीलकण्ठबाट बग्दै आएको टुकुचा खोला बीचमा गायब छ र गैरीधाराको यो मेन रोडबाट अलिकति तलपट्टि देखिएको छ र यो टुकुचा खोला यति बेला उसको परिवर्तन नै, स्वरूप नै परिवर्तन भएको छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैंक, इन्सुरेन्स तथा रेस्टुरेन्ट छन्। मुख्यतः गैरीधारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब सकिएको छ। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोला कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोला पूर्ववत अवस्थामै फर्काउनु पर्छ। काठमाडौं उपत्यका विकास प्राधिकरण भन्छ खोला कसैले छोप्न पाउँदैन।
हो, एकदमै यो चाहिँ नक्सा पास गर्ने क्रममा खोलालाई गायब पनि गर्न पाइएन, खोलालाई छोप्न पनि पाइएन। नदीको खोला खोल्सीहरूलाई यदि त्यस्तो हो भने त्यसलाई चाहिँ रेक्टिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ, खोलालाई ओपन छोड्नुपर्छ र हाम्रो सभ्यता जोडिने भनेको खोला नदी प्रणाली नै हो। त्यसकारणले कुनै पनि नदी खोला प्रणालीलाई छोप्न पाइँदैन र त्यसलाई चाहिँ मापदण्ड अनुसारको सडक किनारा, त्यो खोला किनाराबाट छोडेर मात्रै निर्माण गर्न पाइन्छ।
उपत्यका विकास प्राधिकरणका प्रवक्ता प्याकुरेल मात्र होइन, काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले पनि खोला मिचेर घर बनाउन वा खोलालाई भूमिगत मार्गबाट लैजान नपाउने दावी गर्छन्।
टुकुचा फेरि भित्रबाट गइरहेछ, अनि कतै फेरि बाहिरबाट आउँछ। त्यस पछाडि सिंहदरबारमा पनि त्यस्तै छ हैन। सिंहदरबारबाट गइसकेपछि त्रिपुरेश्वरसम्म चाहिँ खोलै देख्दैन फेरि हैन। यसलाई चाहिँ अब गहिरो अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अहिले महानगरपालिका ती ठाउँमा तपाईँहरू कुनै पनि कारणवश चाहिँ त्यहाँ चाहिँ संरचनाहरू बनाइदिएको अवस्था छ भने अब भट्काउनु पर्छ भनेर चाहिँ त्यहाँ 35 दिन सूचना जारी पनि गरेछ र महानगरपालिकाको हाम्रो भवन महाशाखाबाट चाहिँ त्यहाँका डिटेल दस्तावेजहरू चाहिँ अहिले कलेक्सन गरेर अगाडि बढिरहेको अवस्था पनि छ।
सरकारी निकायका जिम्मेवार अधिकारी भन्छन् खोला सार्वजनिक जग्गा हो र खोला कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कानुन कागजमा लिपिबद्ध छ, खोलामाथि संरचना ठड्याउन निषेध गरिएको छ। तर हात्तीसार, लाजिमपाटको सरस्वती स्थान लगायत ठाउँमा यी संरचना टुकुचा खोलामाथि बनाइएका हुन्। टुकुचा खोलामाथि संरचना र व्यापारिक प्रयोजनका लागि टहरा उठाइएको धेरै स्थानमा देख्न सकिन्छ। कतिपय ठाउँमा टुकुचा कहाँनेरबाट बगिरहेको छ देख्नै सकिँदैन। गैरीधाराबाट नारायणहिटी दरबार हुँदै टुकुचा खोला भित्र छिरेको छ र राजदरबार भित्र पनि टुकुचा खोला खुल्ला रूपमा बगिरहेको छ। यति बेला हामी टुकुचा खोलालाई फलो गर्दै यति बेला नारायणहिटी दरबारको उत्तरी गेटपट्टि रहेका छौँ र उत्तरी गेटपट्टि आइपुग्दाखेरि टुकुचा खोला 200-300 मिटर देखिएको छ र यहाँबाट टुकुचा खोला गायब नै हुन्छ। तर नारायणहिटी दरबारबाट बाहिर आएपछि हात्तीसारको जय नेपाल हलदेखि कमलादीसम्म टुकुचा बेपत्ता छ। अहिले सङ्ग्रहालय बनेको नारायणहिटी दरबारबाट जय नेपाल फिल्म हलसम्म टुकुचा पुरै बेपत्ता छ। भूमिगत टुकुचा ठ्याक्कै कहाँनेर बगिरहेको छ भन्न सकिँदैन। करिब 300 मिटर क्षेत्रमा टुकुचामाथि धेरैले महल ठडाएका छन्, तर पनि सरकारी निकायहरू तै चुप मै चुप छन्।
काठमाडौँको हात्तीसार क्षेत्रको नापी 2033 सालमा भएको थियो। 2033 सालमा गैरीधारा क्षेत्र, नारायणहिटी दरबार र हात्तीसारको नापी गर्ने प्रमुख नापी अधिकृत थिए राजेन्द्र प्रसाद मरट्ठा। मरट्ठाले गैरीधारा क्षेत्रमा टुकुचा खोलाको नापी गरेका हुन्। नारायणहिटी दरबारभित्र पनि टुकुचा देखाएका छन्, तर हात्तीसार क्षेत्रमा टुकुचा गायब पारिदिएका छन्। मरट्ठाले नै गरेको नापीमा टुकुचा कमलादीमा पनि देखिएको छ, तर हात्तीसार क्षेत्रमा चाहिँ मरट्ठाले टुकुचा खोला देखाउन चाहेनन् वा सकेनन्। यतिसम्म कि नक्सामै समेत कतिपय ठाउँमा टुकुचा खोला बेपत्ता छ। अलि माथि खोला छ, अलि तल पनि छ, तर बीच बीचमा खोला नै छैन। भूगोलमा मात्र होइन, नक्साबाटै खोला बेपत्ता हुनुले सरकारी निकायको मिलोमतोमा अतिक्रमण भएको बुझ्न कठिन छैन। खास गरी 2033 सालमा नापी गर्दा नै नियत बस टुकुचालाई नक्साबाट हटाइएको प्रमाण भेटिन्छ। त्यसमाथि त झन खोलामाथि खेल्नका लागि सजिलो भयो र टुकुचामाथि मन लाग्दै भइरहँदा पनि काठमाडौँ महानगरपालिका नापी विभाग र सरकारवाला मन्त्रालय तथा विभागका सबै अधिकृत तै चुप मै चुप छन्। दिन प्रतिदिन टुकुचा खोला सकिँदैछ। टुकुचा माथिको संरचना र खोला गायब प्रकरणमा सरकार र सरकारवाला निकायहरू मौन देखिएका छन्। यसले महल ठडाउने र सरकारी अधिकारी बीच मिलोमतो भएको प्रश्न देखिन्छ। नदी अतिक्रमण आफैमा अपराध हो, सँगै अतिक्रमण गरेर मक्ख पर्नेले बुझ्न जरुरी छ कि खोलाले बाटो नपाएर आफ्नो रूप देखाउँदा स्थिति भयावह हुनेछ। डुबान, कटान, बाढी जस्ता प्रकोपको मूल कारण नदी अतिक्रमण वा नदीको धार परिवर्तन नै हो। प्राकृतिक प्रकोपको भयले मात्र होइन, नदी अतिक्रमण गर्ने र अतिक्रमणमा सघाउनेलाई कारबाहीको दायरामा ल्याएर टुकुचालाई पहिलेकै बाटोमा निष्फिक्री बग्ने वातावरण बनाउन जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2.5 दशक अघिको धनुषाको पिडारी चोक र रत्नसागर मन्दिर क्षेत्रको जग्गामा भएको अनियमितता प्रकरणमा केही दिन अघि मात्र मुद्दा चलाएको छ। अख्तियारको यो कदमले अपराध पुरानो हुँदैन भन्ने मान्यतालाई स्थापित गराएको छ। जसले जति वर्ष अगाडि कसुर गरे पनि त्यो दण्डनीय नै हो। अब अख्तियारले टुकुचा खोलामाथि भवन ठडाउनेहरूमाथि कारबाहीको दायरामा ल्याउला कि नल्याउला, त्यसका लागि केही समय प्रतीक्षा गर्नुपर्छ। उता स्वतन्त्र उम्मेदवारी दिएर लोकप्रिय मतसहित काठमाडौँ महानगरको मेयर निर्वाचित बालेन्द्र शाहको पछिल्ला कदमहरूको सर्वत्र स्वागत र समर्थन भइरहेको छ। महानगरको अधिकार क्षेत्रभित्रको खोला मास्ने हरकत विरुद्ध पनि मेयर बालेन्द्रको ध्यान तानिएला कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।